मङ्सिरमा हुने वैवाहिक कार्यक्रमलाई लक्षित गरेर वाणिज्य बैंकहरूले कात्तिकमा ठूलो मात्रामा सुन आयात गरेका हुन्। मङ्सिरमा पनि झण्डै 3 अर्ब मूल्य बराबरको 500 किलो सुन आयात गरिएको नेपाल बैंकर संघले बताएको छ। मूल्य आकाशिएपछि चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ठूलो मात्रामा खुम्चिएको सुन आयात कात्तिकमा भने केही बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्ममा 6 करोड 5 लाख मूल्य बराबरको मात्र सुन आयात भएको थियो, तर कात्तिकमा भने 2 अर्ब 74 करोड 46 लाख मूल्य बराबरको सुन आयात भएको छ। तथापि यो गत आर्थिक वर्षको कात्तिकको तुलनामा 35%ले कम हो। गत आर्थिक वर्षको कात्तिकमा 3 अर्ब 70 करोड मूल्य बराबरको सुन आयात भएको व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाएको छ। असार अघि नेपाली बजारमा प्रति तोला 60,000को हाराहारीमा रहेको सुनको मूल्य त्यस यता 73,500सम्म पुग्यो। अहिले प्रति तोला 70,000को हाराहारीमा सुनको कारोबार भइरहेको छ। समग्रमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा कुल 2 अर्ब 80 करोड मूल्य बराबरको सुन आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 11 अर्ब 26 करोड मूल्य बराबरको सुन आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो चौमासमा 4 अर्ब 77 करोड मूल्य बराबरको चाँदी आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको भन्दा 25% कम हो। गत आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब 45 करोड मूल्य बराबरको चाँदी आयात भएको थियो। समीक्षा अवधिमा सुनभन्दा चाँदीको आयात बढी भएको देखिएको छ। तथ्याङ्क अनुसार सुनभन्दा चाँदीको आयात 1 अर्ब 97 करोडले बढी छ। गत आर्थिक वर्षमा 16 अर्ब 8 करोड मूल्य बराबरको चाँदी आयात हुँदा सुनको आयात भने 34 अर्ब 63 करोड मूल्य बराबरको भएको थियो।